किनभने म राजनीतिमा जान चाहन्छु, म निर्वाचन लड्न चाहन्छु। उहाँले भन्नुभयो जितिन्छ, जित हार आफ्नो ठाउँमा होला, तर म नेपाललाई कसरी समृद्ध र राम्रो बनाउन सकिन्छ भनेर म निर्वाचनमा जान्छु भनेर मैले उहाँलाई भने। उहाँले ल राम्रो छ, शुभकामना छ भनेर भन्नुभयो। मैले उहाँलाई के भने भने म जस्ता धेरै मान्छेहरूलाई राजनीतिमा आउनको लागि उत्साह दिनुहोस् तपाईँहरूले, किनभने पुस्तान्तरण हुनुपर्छ, पुस्तान्तरण सँगसँगै अनुहार पनि परिवर्तन हुनुपर्छ। 37 वर्ष एउटै व्यक्ति प्रधानमन्त्री, त्यही व्यक्ति, त्यही व्यक्ति, त्यही व्यक्ति हुन हुँदैन। यो कुरो रोकिनुपर्छ। मैले भने हामीले पार्टीको विरोध गरेका छैन, पार्टीभित्र एउटै व्यक्ति सधैँ देउता भएर नेता हुन सक्दैन।
उहाँले चाहिँ के भन्नुभयो सुशीला कार्कीले?
उहाँको बडा यसबारेमा थियो हो, यो के भन्दाखेरि अहिलेको असन्तुष्टि नै त्यसबाट उठ्या हो भन्ने उहाँको अनुभूति थियो। त उहाँ बडा आरामसँग बस्नुभयो, हामीले दुई चरण चिया खायौँ, आरामसँग बस्नुभयो। धेरैजना शुभेच्छुकहरू जो म मार्फत जोडिएका छन् उहाँले सबैको खबर सोध्नुभयो। मैले नर्मल पाएँ उहाँलाई र मेरो उहाँलाई पटक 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 मेरो भनाइ के थियो भन्दाखेरि उहाँलाई निर्वाचन होस् भन्ने थियो र मैले उहाँलाई मेरो क्षेत्रको कुरो, आम विद्यार्थीको जीवनको कुरो, विश्वविद्यालयहरूको सुधारमा एकदमै चाँडो केही स्टेप चाल्नु आवश्यक छ र मैले उहाँलाई भने म जस्ता थुप्रै साथीहरूलाई तपाईँको तर्फबाट विश्वविद्यालयहरू अनुगमन गर्न भन्नुहोस्, तलब नियुक्ति पत्र दिनु आवश्यक छैन, इन्फर्मलले जाने बुझ्ने र तपाईँलाई के भन्दाखेरि यो सहयोग गर्ने वातावरण बनाउनुहोस् भनेर भने। उहाँले शिक्षा मन्त्रीको कुरो पनि उठाउनुभयो। शिक्षा मन्त्री धेरै विश्वविद्यालयमा जाँदाखेरि शिक्षा विश्वविद्यालयका धेरैजसो मान्छेले राजनीतिकरण भएको हुनाले केही गर्न सकेनौँ हामीले भन्ने कुरा गरे। भनेपछि त्यसलाई तोड्नु आवश्यक छ। मैले यो कुरो भने उहाँसँग भएको कुरो केही हो, त्यो बाहिर जुन हतोत्साही इत्यादि भन्ने कुरो होइन। अब झन्झट त हुन्छ नि त।
कति उत्साहित चाहिँ देख्नुभयो कि भएन?
मैले त उत्साही देखेँ, उहाँ चाहिँ के भन्दाखेरि नयाँ कुराहरू कसरी गर्ने, यो भ्रष्टाचारलाई कसरी यसको जालो तोड्न सकिन्छ कि भन्ने उहाँले पटक पटक भन्नुभयो।
देख्नुभयो?
मैले उहाँलाई प्रश्न भने ठ्याक्कै यसरी तोड्न सकिन्छ त म भन्न सकिँदैन, तर यसको मूल जरो कहाँ छ भन्ने कुरा नीतिगत नै हो। मन्त्रालयभित्र अहिले जुन मन्त्रालयहरूले गर्ने निर्णयहरू छ ती निर्णयहरूको र खास गरी चाहिँ योसँग टोटल प्रक्रियामा जोडिएको व्यापारी तन्त्र, ठेक्का तन्त्र इत्यादिमा छ, त्यसलाई तपाईँले नियन्त्रण गर्न सक्नुभयो भने कम्तीमा जनतामा भ्रष्टाचार नियन्त्रण गर्न सकिने रहेछ भन्ने भरोसा हुन्छ। तर उहाँले म अहिले तपाईँलाई यो कुरो भन्न मिल्दैन, धेरै उदाहरण उहाँले कहाँ कसरी भ्रष्टाचार हुँदो रहेछ भन्ने जुन त्यति बेला खोल्नुभयो त्यसबाट उहाँहरूले कुरा चाहिँ बुझ्नु भएछ भन्ने चाहिँ मलाई चाहिँ लाग्यो।
यो राजदूत प्रकरण र रवि लामिछानेका सन्दर्भमा पनि केही कुरा।